झापासहित कोशी प्रदेशको तराईका जिल्लामा गर्मी बढ्न थालेको छ। गर्मी बढेपछि दिनको समयमा सडकमा मानिसहरूको हिँडडुल निकै कम भएको छ भने बिहान र साँझ सर्वसाधारणको सक्रियता बढ्न थालेको छ। दिनमा पारिलो घाम लाग्दा शीतल खोज्न कोही रुखको छहारी त कोही चिसो पेय पदार्थ वा जुस सेन्टरतिर भिड लाग्ने गरेको छ। दमकमा पनि शुक्रबार यस्तै देखियो। सहकर्मी रिना बुढाथोकीको रिपोर्ट। सडकको कुनै किनारमा उभिएर अलि पर हेर्ने हो भने मिराज टलक्क टल्केको देखिन्छ। आकाशमा लागेको घाम जमिनमा नै ठोकिएको जस्तै गरी पारिलो घाम शुक्रबार दमकमा लाग्यो, जसले गर्दा सडकमा हिँड्नेहरू खाली टाउको कोही हिँडेका थिएनन्। अधिकांशले सुरक्षाका विभिन्न उपाय अपनाएर हिँडिरहेका थिए अनि प्राय सबै जसो जुस पसलहरूमा सर्वसाधारणको भिड देख्न सकिन्थ्यो। गर्मीले अरूलाई निकै असर गरिरहेको भए पनि दमक 4 स्थित चिया बगानको मूल गेट अगाडि उखुको जुस पेलेर बेचिरहनुभएका तिलक धिमालको दम्पति भने खुसी देखिनुहुन्थ्यो, किनकि उहाँहरूको यही समयमा व्यापार बढेको थियो।
यो तपाईँको जति गर्मी हुन्छ नि हो त्यतिखेरै चल्ने हो यो चाहिँ। अरू बेला एकदम कम उसमा जान्छ भने गर्मी लाग्यो भने चाहिँ मान्छेले अब बाटोमा हिँड्दाखेरि पनि मोटरसाइकलवाला पनि आएर रोकेर खाइदिनु हुन्छ। हो, त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
गर्मीका कारण मानव स्वास्थ्यमा विभिन्न रोग तथा समस्या पनि देखिन सक्छन्। अझ अहिले सहर बजारमा हरियाली घट्दो छ। सडकका किनारमा रहेका रुखहरू सडक विस्तारका लागि भन्दै काटिएका छन्। सडक किनारहरू उजाड बनेका छन्। यस्तै अत्याधिक धुवाँ फाल्ने र प्रदूषण फैलाउने सवारीका साधनहरू पनि सडकमा यत्रतत्र गुडिरहेका छन्। त्यसैले दमक स्थित पूर्व पश्चिम राजमार्गको सडक किनारमा शीतल खोज्दै बसिरहनुभएका विष्णु प्रसाद घिमिरेले पर्यावरण सफा भएमा गर्मी कम हुने भएकोले यसको संरक्षण गरिनुपर्नेमा जोड दिनुभयो।
गर्मी नियन्त्रण गर्न त अब सबभन्दा पहिला त वातावरण शुद्ध हुनु पर्यो हैन, बिरुवा रोप्नु पर्यो, वन संरक्षण गर्नु पर्यो, अनि मात्रै गर्मी नियन्त्रण हुन्छ। जस्तै कति विभिन्न यी गाडी घोडालाई नियन्त्रण गर्नु पर्यो, प्रदूषणवाला फैलाउने गाडी घोडालाई सरकारले नियन्त्रण गर्नु पर्यो। सबै सबै कुरो नियन्त्रण गरेपछि मात्रै यो गर्मी नियन्त्रण हुन्छ। त्यसै त गर्मी नियन्त्रण हुँदैन। जुस खाएर अनि चिसो पानी खाएर गर्मी नियन्त्रण हुन्छ भन्ने कुरो त यो बिल्कुल यो क्षणिक होला, तर सदाका लागि यो हुँदैन।
पछिल्लो समय पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने क्रममा सडक पनि असुरक्षित बनिरहेको छन्। धुलो र धुवाको मात्रा बढिरहेको छ। त्यसैले गर्मीको समयमा सकभर खुल्ला रूपमा टाढाको यात्रा नगर्न र गर्ने परेमा सुरक्षाका समाधान अपनाएर मात्रै यात्रा गर्न छाला तथा सौन्दर्य विशेषज्ञको सुझाव छ।